5 थर फिदिममा राष्ट्रिय स्वतन्त्र पार्टीको खबरदारी सभा जिल्ला सभापति प्रकाश गुरुङ दाईको अगुवाईमा हामी खबरदारी सभामा सहभागी छौँ। बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, युवाहरू अत्यन्तै हर्ष उल्लास जोस जाँगरका साथ घन्टी बजाएर जहाँ प्रकाश गुरुङ त्यहाँ घन्टी, जहाँ घन्टी त्यहाँ विकास, विकास र सुशासन भन्ने मूल नाराका साथ हाम्रो खबरदारी सभा जिल्ला विकास समितिको खुला मञ्चमा गएर खबरदारी सभामा परिणत हुनेछ। अहिले हामी र्यालीमा छौँ। र्यालीमा जिल्लाका विभिन्न क्षेत्रबाट उत्साहित बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, युवाहरू अत्यन्तै सक्रिय साथमा सहभागी हुनुहुन्छ। घन्टी जय घन्टी भन्दै अनि घन्टी वाहक झन्डा बोकेर घन्टी बजाउँदै हाम्रो र्यालीमा सहभागी हुनुहुन्छ।
यहाँनिर 300-400 प्रकारका राजस्वहरू उठ्छ। त्यो राजस्वहरू अघि महेश बाले भनेको जस्तै त्यो राजस्व जहाँ उठाउनु पर्ने थियो 14 लाख रुपियाँ, उहाँले तिर्नु भएको 14 लाख रुपियाँ जम्मा भयो 1,20,000, अरू पैसा चाहिँ कहाँ जम्मा भयो त? त्यो उल्लेखित हुनुपर्यो। त्यति मात्रै होइन, महेश बालाई सब प्रमुख अतिथिज्यूहरू राधा नेपाली
पैसा दिइस् भने हुन्छ, नभए पैसा उनीहरूले दिने भएका छन्, उनीहरूलाई रिटाइदिन्छु भने।
कति लाख?
अब मलाई मागेको थियो त्यति बेला 4 लाख मात्रै, मैले त्यतिखेर गोजीमा अहिले छ, म भोलि पर्सि दिन्छु भन्दा भएन, हाताहाती दिएँ उनीहरूलाई। अनि त्यही भएर
उहाँलाई चाहिँ तपाईँको केस मैले हेरिदिनुपर्छ भने मलाई क्यास 4 लाख रुपियाँ चाहिँ अहिले ल्याउनु, अरू चाहिँ पछाडि किस्ताबन्दी तिर्नु भन्नुभयो नि त। हो, हाम्रो न्याय प्रमुख यो फिदिम नगरपालिका 14वटा वडा स्थानीय सरकार घर घरमा, सिंहदरबार घर घरमा भनेको वडापालिका नगरपालिका नै न्यायपालिका हो।
यहाँ हस्पिटल कोठा छ नि, उही कोठैमा गएर
नगरपालिकाको प्रमुख भनेको प्रमुख हो, उपप्रमुख भनेको न्यायपालिका अनुगमनका प्रमुख हो। हामीहरूलाई कसैलाई साह्रो गाह्रो पर्यो भने हामी पुलिसकोमा कुदेर गयौँ भने पैसा आर्थिक उठाइदिए भन्दा पुलिसले उठाउनु मिल्दैन पैसा। तर जिल्ला प्रहरीले के भन्छ त्यतिखेर भने तपाईँले स्थानीय निकायको सिफारिस लिएर आउनुहोस्, त्यहाँ छानबिन समिति छ, त्यहाँ न्यायिक समिति छ, त्यहाँ न्यायपालिका छ भनेको छ। अनि हाम्रो फिदिम नगरपालिकाको न्यायपालिका भनेको को हो त? फिदिम नगरपालिका नै हो नि त। तर फिदिम नगरपालिकामा उहाँले न्याय खोज्नु जाँदा उहाँलाई त्यसो भनिसकेपछि एउटा महेश तिम्सिना जस्तो बालाई भनेपछि हामी सर्वसाधारणलाई कस्तो गर्ला? त्यति मात्रै होइन, यहाँनिर रातारात व्यापार हुन्छ। यहाँ अहिले एमआई सिस्टम प्रणालीले उहाँहरूले 1 करोडको किन्यो भने 1 करोडको बिल भरपाई बुझाउनु पर्छ। तर हामीहरूले एउटा काँटी किन्दा पनि अब बिल माग्नुपर्ने अवस्थाहरू हुन्छ। हामीले जे किन्दा पनि भ्याट तिरिसकेको हुन्छौँ। हामीले जे चिज किन्दा पनि अलरेडी उनीहरूले भ्याट कर जोडिसकेको हुन्छ, तर हामी बिल माग्दैनौँ। त्यो बिलको सदुपयोग के गर्छ भन्दाखेरि उनीहरूले 20 करोडको माल ल्याएको हुन्छ, ठेकेदार।